जय मसीह साथीहरू, म तपाईलाई यस भिडियो सन्देशमा स्वागत गर्न चाहन्छु। आज फेरि तपाईहरुको माझमा एउटा महत्त्वपूर्ण भिडियोको साथमा म उपस्थित भएको छु। आज हामी अनुग्रहको बारेमा बाइबलबाट के कुराहरू हेर्नेछौँ। अनुग्रह भनेको जुन कुराको निम्ति हामी योग्य छैनौँ त्यही कुरा पाउनु र ख्रीष्ट येशूबाट शक्ति पाउनु हो। परमेश्वरले हामीलाई सित्तैमा अनुग्रह दिनुहुन्छ। परमेश्वरले आफ्नो अनुग्रहद्वारा हामीलाई बचाउनुको निम्ति आफ्नो एकमात्र पुत्र येशू ख्रीष्टलाई यस संसारमा पठाउनु भयो। हामीले परमेश्वरबाट आउने हरेक आशिष, चाहे त्यो चङ्गाई होस्, चाहे त्यो छुटकारा होस्, चाहे त्यो मुक्ति होस्, चाहे त्यो स्वर्ग जाने कुरा होस्, हरेक कुरा उहाँको अनुग्रहद्वारा प्राप्त गर्दछौँ। परमेश्वरले हामीलाई आफ्नो अनुग्रहद्वारा आशिष मात्रै दिने होइन, तर हाम्रा कमजोरी, असफलता र पापहरूमाथि पनि विजय पाउनलाई अनुग्रह दिन चाहनुहुन्छ। मानिसको जीवन कमजोरी, असफलता, पाप र दुर्बलताले भरिएको हुन्छ। हामी सबैले जानी नजानी कहिलेकाहीँ पाप गर्दछौँ, हामी असफल पनि हुन्छौँ, तर यतिकैमा सबै कुरा सिद्धिएको हुँदैन। परमेश्वरले हामीलाई ती सबै पाप, असफलताहरूमाथि, कमजोरीहरूमाथि विजय दिएर हामीलाई शक्तिशाली प्रकारले चलाउन चाहनुहुन्छ। त्यसै कारणले गर्दा परमेश्वरको अनुग्रहलाई ख्रीष्टबाट आउने शक्तिको रूपमा व्याख्या गरिएको छ। आज हामी यसै विषयमा बाइबलबाट हेर्नेछौँ। यसकारण भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुभयो भने तपाईँले ती कुराहरू राम्रोसँग बुझ्नुहुनेछ। पहिलो कुरा हामीले बुझ्नु पर्यो कि अनुग्रहबाट नै हामीले उद्धार पाएका हौँ। एफिसी 2:8 यसरी लेखिएको छ, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीले उद्धार पाएका छौ, यो त तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो। बाइबलले सिकाउँछ कि सबै मानिसहरूले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन् भनेर। हाम्रो पापले गर्दा हामीहरू परमेश्वरदेखि अलग भएका थियौँ, तर परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्टलाई संसारमा पठाउनु भएर उहाँले हाम्रो पापको दण्ड क्रुसमा भोगिसक्नु भएको छ। यसकारण अब हामीले राम्रो कामद्वारा उद्धार पाउने होइन, तर उहाँको अनुग्रहद्वारा हामीले गरेको विश्वासद्वारा उद्धार हामीले प्राप्त गर्दछौँ। मैले अगाडि भनिहालेँ, हाम्रो परमेश्वरबाट आउने हरेक आशिष, चङ्गाई, छुटकारा परमेश्वरको अनुग्रहद्वारा प्राप्त गर्दछौँ। त्यसमा पापको क्षमा पनि छ, छुटकारा छ, चङ्गाई छ, सबै कुरा चाहिँ परमेश्वरको अनुग्रहद्वारा हामीले प्राप्त गर्दछौँ। अब अनुग्रहबाट हामीले उद्धार पाउने मात्र होइन, तर अनुग्रहले हामीलाई पापमाथि विजय हुने शक्ति पनि दिन्छ भन्ने कुरा रोमी 6:14 लेखेको छ। किनकि पापले तिमीहरूमाथि राज्य गर्ने छैन, किनकि तिमीहरू व्यवस्थाको अधीनमा छैनौ तर अनुग्रहको अधीनमा छौ भनेर। अनुग्रह भनेको ख्रीष्ट येशूबाट शक्ति पाउनु पनि हो, जुन शक्तिले हामीलाई हरेक पापमाथि विजय दिन्छ। यस पदमा लेखेको छ, पापले तिमीहरूमाथि शासन गर्ने छैन अथवा राज्य गर्ने छैन, किनकि तिमीहरू व्यवस्थाको अधीनमा छैन तर अनुग्रहको अधीनमा छौ भनेर। यदि हामी व्यवस्थाको अधीनमा जिउँछौँ भने पापले हामीमाथि शासन गर्नेछ अथवा राज्य गर्नेछ, तर हामी अनुग्रहको अधीनमा भयो भने पापले हामीमाथि राज्य गर्ने छैन, तर पापमाथि हामी विजय भएर जिउन सक्नेछौँ। यसकारण अनुग्रहको अधीनमा हामी जिउनु पर्यो। व्यवस्थाको अधीनमा जिउनु भनेको चाहिँ आफ्नै कोसिसले पापमाथि विजय प्राप्त गर्ने चेष्टा गर्नु हो, जुन चाहिँ असम्भव हो। तर अनुग्रहको अधीनमा जिउनु भनेको चाहिँ ख्रीष्ट येशूको शक्तिमा भरोसा राखेर पापमाथि विजय हुनु हो। यसकारण हामी आफ्नो शक्तिले पापमाथि कहिले पनि विजय हुन सक्दैनौँ, बरु उहाँसँग हरेक कुराको लागि हामीले अनुग्रह माग्छौँ भने उहाँको शक्तिले, त्यस अनुग्रहले हामीलाई हरेक पापमाथि विजय प्रदान गर्दछ। यसकारण आफैमा होइन, परमेश्वरमा भर पर्नुहोस् कि परमेश्वरले तपाईँलाई हरेक पाप असफलतामाथि विजय दिन चाहनुहुन्छ। यसको लागि हामीले उहाँमाथि भरोसा राख्नु पर्दछ। त्यसो भए पापमाथि विजय हुने अनुग्रह कसलाई दिनुहुन्छ भन्ने कुरा पनि हेर्नेछु। त्यो चाहिँ
याकूब 4:6 लेखेको छ।
तर उहाँले अझ बढी अनुग्रह दिनुहुन्छ। यसै कारण पवित्र धर्मशास्त्रले यसो भन्दछ, परमेश्वरले अभिमानीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ भनेर। यहाँ लेखेको छ परमेश्वरले अझ बढी अनुग्रह दिनुहुन्छ भनेर। यसकारण परमेश्वर तपाईँ हामीलाई अनुग्रह दिनुको लागि तयार हुनुहुन्छ, तर हामी चाहिँ घमण्डी हुनु भएन। यहाँ लेखेको छ परमेश्वरले घमण्डी अथवा अभिमानीहरूको विरोध गर्नुहुन्छ, तिनीहरूलाई पापमाथि विजय उहाँले दिनुहुन्न। तर जो नम्र छन् उहाँसँग अनुग्रह माग्छन्, हे प्रभु मलाई यो पापमाथि विजय हुन अनुग्रह दिनुहोस् भनेर माग्दछन् नि, ती व्यक्तिहरूलाई मात्रै परमेश्वरले पापमाथि विजय दिनुहुन्छ। यसकारण पापमाथि विजय हामी आफ्नो शक्तिले हुन सक्दैनौँ, आफैमा भर परेर हामी पापमाथि विजय हुन सक्दैनौँ, बरु उहाँमा भरोसा राखेर उहाँसँग अनुग्रह माग्छौँ भने त्यो अनुग्रहले हामीलाई हरेक पापमाथि विजय दिन्छ क्या। यसकारण घमण्ड भनेको आफैमा भरोसा राख्नु हो, जसले हामीलाई कहिले पनि पापमाथि विजय दिन सक्दैन। तर नम्रता भनेको चाहिँ परमेश्वरमा भरोसा राख्नु, उहाँको शक्तिमा भरोसा राख्नु, त्यसले हामीलाई हरेक पाप र असफलताहरूमाथि, कमजोरीमाथि विजय दिन्छ। यसकारण तपाईँले जुन पापमाथि बारम्बार फसिरहनु भएको छ त्यस पापबाट निस्कनको लागि परमेश्वरमा तपाईँले अनुग्रह माग्न सक्नुहुन्छ। हिब्रू 4:16 भन्छ नि, यसकारण साहससँग अनुग्रहको सिंहासनको नजिक आओ, खाँचोको समयमा सहायता पाउनलाई कृपा र अनुग्रह प्राप्त गर्न सक भनेर। यसकारण तपाईँ परीक्षामा पर्नै लाग्दा तपाईँले उहाँसँग अनुग्रह माग्नुभयो भने उहाँको सिंहासनको अगाडि गएर उहाँले तपाईँलाई अनुग्रह दिनुहुन्छ, ताकि तपाईँ त्यो पापमाथि विजय हुन सक्नुभएको होस्। यसकारण हामी जब बारम्बार पापबाट पराजित हुन्छौँ त्यस्तो समयमा हामीले परमेश्वरसँग क्षमा माग्नु पर्यो, प्रभु मैले आफ्नो शक्तिमा पापमाथि विजय हुने कोसिस गरेँ, मलाई माफ गर्नुहोस् भनेर, र उहाँसँग सहायता माग्नु पर्यो। प्रभु तपाईँले मलाई यस पापमाथि विजय हुनलाई अनुग्रह दिनुहोस् भनेर तपाईँले उहाँको सिंहासनको अगाडि गएर अनुग्रह माग्नुभयो भने, नम्र बन्नुभयो भने तपाईँलाई परमेश्वरले अनुग्रह दिनुहुन्छ र ती सबै पापमाथि विजय दिनुहुनेछ। तर तपाईँ घमण्डी बन्नुभयो भने होइन म आफ्नै शक्तिले यस पापमाथि विजय हुन्छु भनेर तपाईँ जति बढी कोसिस तपाईँले गर्नुहुन्छ तपाईँ झन् पापमा फसेकै फसेको गर्नुहुन्छ। यसकारण पापमाथि विजय हुने अनुग्रह चाहिँ परमेश्वरले मात्र दिन सक्नुहुन्छ। उहाँमाथि भरोसा राखेर तपाईँ हामीले जिउनु पर्दछ। त्यसपछि मात्रै हामी पापमाथि विजय हुन सक्छौँ। त्यति मात्र होइन, अनुग्रहले हामीलाई हाम्रा दुर्बलताहरूमाथि शक्ति पनि दिन्छ। दोस्रो कोरिन्थी 12:9 लेखेको छ, तर मलाई उहाँले भन्नुभयो मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलतामा सिद्ध हुन्छ। यसकारण ख्रीष्टको शक्ति ममाथि बास गरोस् भनेर म बरु मेरो दुर्बलतामा बढी खुसी साथ गर्व गर्नेछु भनेर। पावलको शरीरमा एउटा काँडो दिएको थियो, त्यो हटोस् भनेर उनले तीनचोटिसम्म प्रार्थना गर्छन्, तर त्यो कुराहरू हट्दैन। परमेश्वरले तिनको जीवनबाट ती कुराहरू हटाउनुहुन्न र भन्नुहुन्छ मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ भनेर। यसकारण जब हामी कमजोर हुन्छौँ, असफल हुन्छौँ, निराश हुन्छौँ, त्यस्तो अवस्थामा उहाँको अनुग्रह नै हाम्रो शक्तिको स्रोत हो कि उहाँको अनुग्रहले हामीलाई जस्तोसुकै अप्ठ्यारा परिस्थितिहरूमाथि पनि परमेश्वरमा भरोसा राखेर जिउनलाई साहस र प्रोत्साहन दिन्छ। यसकारण तपाईँ दुर्बल हुनुहुन्छ, कमजोरी हुनुहुन्छ, असफलताहरूबाट भएर गइरहनु भएको छ भने पनि तपाईँ निराश नहुनुहोस्। परमेश्वरको अनुग्रहले तपाईँलाई ती सबै परिस्थितिमाथि विजय दिनेछ। यसकारण पावलले यहाँ भन्दैछन् नि, ख्रीष्टको शक्ति ममाथि बास गरोस् भनेर म बरु मेरो दुर्बलताहरूमा बढी गर्व गर्नेछु भनेर। यसकारण आफ्नो दुर्बलताहरू असफलताहरूमाथि हामी निराश हुने होइन, बरु गर्व गर्ने, किनभने जति बढी दुर्बल कमजोर हुन्छौँ हामी त्यति नै बढी उहाँको अनुग्रह हामीमाथि आउँछ र ती सबै कमजोरी असफलता र दुर्बलतामाथि हामीलाई विजय दिन्छ कि त्यो कुरा हामीले बुझ्नु पर्यो। त्यसपछि हामी चाहिँ परमेश्वरको अनुग्रहमा दिन प्रतिदिन बढ्दै पनि जानुपर्छ। दोस्रो पत्रुस 3:18 लेखेको छ, तर हाम्रा प्रभु र मुक्तिदाता येशू ख्रीष्टको अनुग्रह र ज्ञानमा बढ्दै जाऊ भनेर। अनुग्रहमा तपाईँ हामी बढ्दै जानुपर्छ। जसरी एउटा बालक जन्मेपछि त्यो वृद्धि हुँदै जान्छ, त्यसै गरी हामी पनि अनुग्रहमा दिन प्रतिदिन बढ्दै जानुपर्छ। अनुग्रहमा बढ्दै जानु भनेको चाहिँ प्रभुबाट जसरी हामीले अनुग्रह प्राप्त गर्यौँ त्यसरी नै अरूलाई हामीले अनुग्रह देखाउनु। हामीलाई अनुग्रह दिएको छ ताकि हामी अरूलाई अनुग्रह देखाउँ भनेर। हामीलाई अनुग्रह दिएको छ ताकि हामी पापमाथि विजयी हौँ भनेर। यसकारण तपाईँ हामी दिन प्रतिदिन त्यो अनुग्रहमा बढ्दै जानुपर्छ। यदि हामी दिन प्रतिदिन अनुग्रहमा बढ्दै गएका छौँ भने ख्रीष्टको चरित्र हामीबाट झल्किनेछ। हामीले अझै बढी अरूलाई प्रेम गर्नेछौँ, अझै बढी अरूलाई क्षमा गर्नेछौँ र हरेक पापमाथि हामी विजयी हुनेछौँ। यसकारण तपाईँ हामी दिन प्रतिदिन अनुग्रहमा बढ्दै जानुपर्दछ। यसकारण अनुग्रह भनेको केवल परमेश्वरबाट क्षमा पाउनु मात्रै होइन, तर हरेक पाप र असफलताहरूमाथि विजय पाउनु पनि हो। हवस् त यति भन्दै म भिडियो बन्द गर्न चाहन्छु। फेरि अर्को भिडियोमा भेट्नेछु। सबैलाई जय मसीह।